यस्तो यस्तो यस्तो।
डेढ लाख कपाल हो यो। हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लग भिडियोमा, न्यु डेमा आज welcome है त। फेरि पनि बौलादेखि सुरु गरौँ। आज चाहिँ हामी माथि आँपटार जान लाग्यो। आँपटार भनेको माथि गोदावरी खोला, गोदावरी खोला। उयो डाँफे आइसकेछ, यहाँ चाहिँ चामल हालिदिएको छ त्यसो। अब एकजना चाहिँ साइकलमा जानुपर्ने हुन्छ। यतापट्टिको दिदी यहाँ के टिप्दै हुनुहुन्छ खोर्सानी। यहाँ साइकल निदाउनु तर सरेर आयो। ल अब चाहिँ साइकल हाल त। म साइकल निदाएन, म चाहिँ साइकलमा जान्छु। ल म साइकलमा जान्छु। खोइ साइकल निदाउनु पऱ्यो। साइकल ल ल म चाहिँ गयो उता साइकलमा। म चाहिँ अहिले आउँदाखेरि साइकलमा आउनुपर्छ। तपाईँ चाहिँ गाडीमा सामान लानुहुन्छ। त्यो त थुनेर थुन्छु भनेन भर्खर, म ढोका थुन्छु भनेर आफै भनेन। मान्छे पनि लास्ट झुटो हुन्छ। आफै म ढोका थुन्छु भने ल ल भनेको त मलाई कराउँछ ढोका नथुने भनेर। अलिकति उहाँ पनि अलिकति त्यो याद हुने कुरा खानुपर्छ ओखरको त्यो भित्रको। म चाहिँ यता रोडमा निस्किसकेँ, अब माथि जाँदैछु चौताराबाट चाहिँ। अब मम्मी बुढी म सँगै जाने हो। अहिले चाहिँ म साइकलमा जाँदैछु। यो फ्लाइट आउँदाखेरि फर्केर आउँदा साइकलमा आउनुपर्छ भनेर चाहिँ अहिले साइकल बोकेर हिँडिरहेको छु। अनि उनीहरू चाहिँ डाँफेमा आउँछ दुईजना, मम्मी र बुढी चाहिँ डाँफेमा आउनुहुन्छ है त। जाँदैछु। खकर चाहिँ अड्क्यो क्या हो। यसलाई हो चौतारा भन्नु। ऊ ठ्याक्क मम्मीहरू पनि आइपुग्यो। टाइमिङ ठ्याक्क म पनि यता आइपुग्नु, मम्मीहरू पनि यता आइपुग्नु, सँगसँगै भएछ। ल अब साइकल चाहिँ उता राख्छु। साइकल चाहिँ उयो घरको चेपमा राख्छ हामीले चाहिँ जहिले प्रायः जस्तो। ऊ त्यहाँ म बेसी लानुपर्छ। ल साइकल चाहिँ उहाँ राखिसक्यो। यहाँ चौतारामा मम्मीहरू पनि ठ्याक्क आइपुग्नु रहेछ। अब म पनि त्यताबाट जान्छु माथि। ठ्याक्क भारी बोक्नु चाहिँ म हो। सुरुमा चामल लानुपर्ने छ माथि आँटामा। कता यो गाडीबाट सही आयौँ डा।
ए काठमा पुगाएको के लाउने त त्यही त ल।
काँधमा धेरै बोक्दा गाह्रो हुन्छ है। लामो लामो भयो भने सानो सानो।
त्यो धेरै बोक्ने बानी नभए छैन।
खै हेर ल। सुन हो कि रेङ्गो कि? लामो क्या हो? लामै। के खायो खाजा? हजुर। यो यहाँ त के हो? चिल्लो त होला, फोसा होला। बडा हाम्रो स्या स्या भएर। भयो? ल, मैले भारी बोकिसकेँ। आमा यहीँ। ए, मम्मी चाहिँ हाँसिरहनु भएको छ। यो छोटो भएको छ नि कि लामो भएको? माथिसम्म लानुपर्छ यसरी। काँधमा कति हाल्नु, यता चेन गर्नुपर्छ, उता गर्नुपर्छ, माथि पुग्नुसम्म धेरै नै सर्नुपर्छ। यो होइन, टाउकोमा ढ्याक्क राख्यो, सुइँ सुइँ। माथि जङ्गलको बाटोहरू अझ कति टन्नै छ। खोला त झन् हिलो आएछ धेरै। हिजो सङ्लो चाहिँ एकदमै।
पानी परेको राति अनि।
राति पानी परेको? हँ? मलाई थाहै छैन पानी। यहाँ त चिल्लो होला। चिल्लो। हँ?
उताबाट हो।
चार्जिङ पुगिसक्यो। ए, लामो त अझै लामै जस्तो छ। यो अब यस्तो बाटो आउँछ, रुखहरू ढलेको छ अगाडितिर। अनि यता चाहिँ भारी बोकेर हिँडेको। माथि माथि बाटो पनि। माथि यति साइकल मात्र गएको भए नि माथि त साइकलमा हालेर लानु मिल्थ्यो नि। ऊ त्यहाँ बाटो तर्ने ठाउँमै त्यस्तो छ, माथि पनि त्यस्तै छ। ऊ माथि, त्योभन्दा माथि झन् पुरै उकालो छ। एउटा उकालो छ छन चाहिँ, तर उकालो छ कि खतरा। बाटो चाहिँ यस्तै यहाँसम्म चाहिँ, ऊ त्यहाँसम्म। यहाँ रुख ढलेको रहेछ, टेढो भएको छ रुख, टेढो भयो, टेढो। मेरो घाँटी पनि टेढो हुन्छ अहिले। यस्तो झ्यासै झ्यास। उयो चाहिँ हामीले यता सरेको, यो चाहिँ यो त्यो लेबे मान्छे यो चाहिँ हामीले सरेको यहाँ थियो होइन?
दाउरा एक भारी आउँछ।
यहाँको सुकिसक्यो? तिनीमा आनी नाङ्गार्नी ल यहाँ छ।
ए, तिनीमा आनी नाङ्गार्जी मुल्बी बरा। अनि स्योङ वाइ।
वाइ बारे मुला अझ स्योङ बाँकी।
अझ स्योङ गोर्नी वाइ गेला कि क्या?
बिस्तारै होइन, चिप्लेर भक्क लड्ला फेरि। भुलौटे।
म्याजी बा?
लिटो भने खुट्टा जान्छ। कति च्याप च्याप हिलोहरू। हिलो हिलो। पानी चाहिँ खतरा धमिलो। त्यो हिजोको पानीले हो?
हिजोको पानी चाहिँ हाम्रो उता पनि कति ठुलो परेको। झन् यो कति ठुलो परेको छ पानी। एकैछिनमा आइहाल्छ नि। त्यो पानी खोलोमा भइरह्यो भने चाहिँ छिट्टै आउँछ कि खोला।
ए। यस्तो ढुङ्गाहरू। दौड अनि एकचोटि सुसिउरा ग्याम भन्छ। तिमीले अहिले थाकेर। धन्यवाद। के अरे? अनि थाक्यो भने त एक त्यसरी दौडिनु हुन्छ नि उकालोमा। डबल प्रेसर। हामी जाँदैछौँ।
तपाईँले यो
फुल फुल्थ्यो होला।
त्यो फुल्दैन, त्यति नै हो। त्यो फुटे पनि मर्दैन कि त्यो। मजाले फक्रिन्छ भने।
त्यसको टाउको निचोरेपछि मर्दैन?
बेसरी निचोरिहाल्यो, यति चोरी कि।
तिसे म्राङ्बा? हन।
अब पड्काउने, तपाईँले चाहिँ पड्काउन पायो भने फ्याट्टै पारेर पड्काउने त नि।
के चाहिँ? त्यो मार मार्दो हो भने त फेरि?
आइम्बा, बोरा जा।
त्यो पुग्दैन नि।
चिप्लो भइहाल्छ नि। त्यही भएर त यस्तो, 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 यस्तो गरेको त।
छ्याल्दैन?
लु, उठ्नु लु।
यतिको चाहिँ ठिक हो कि?
ए।
त्यो भयो भने ठ्याक्क हुन्छ कि?
अहिले।
कपाल। यो डेढ लाख कपाल हो यो। यहाँबाट यस्तो आएको।
हो।
खान्छ भरे? अब चाहिँ सजिलो भयो। अघि भन्दा त तल पुगेको नि। ल।
अब चाहिँ लास्ट उकालो, एउटा उकालो छ, त्यसपछि तेर्सो तेर्सो लागेपछि माथि बाजेहरू घर आइपुग्छु। बाजे मामु घर। हामी त्यहीँ जाँदैछु। यो चाहिँ उकालो, ठाडै उकालो छ। हँ? श्यामो? ठाडै उकालो छ यो चाहिँ। ल हिँड्नु, हिँड्नु। ल आमा, ब्रे। पर्दैन यहाँ उकालोमा चाहिँ। तिमी यतिकै हिँड्न गाह्रो हुन्छ अहिले। म जस्तो दह्रो मान्छेलाई यो उकालोमा बोक्नुपर्छ भारी, झन् दह्रो हुन्छ। यो त मैले फेरि आँखा ठुलो ठुलो पारेर हिँडिन्थ्यो यो बाटो त। आँखा थुनेर चिम्लेर हिँड्यो भने लडिहाल्छ। दोलान सै ब्रासन। थाक्यो? देख्यो, म थाकेको छैन है। म थाकेको छैन नि। सुइसुइ हिँडिरहेको छु म त। ठाडा उकालोमा। तल बसिरहेको छ। ओ, भ्याएको त। ए, भ्याएको त डरै लाग्दो भ्याएको त। आएर बल्ब। त्यो दोङ बल्ब होइन? हँ? ओ, सरी। त्यो बल्ब हो। बल्ब? त्यो भ्याएको त नामै गल्ल्याउने। थाक्यो? आज भारी बोक्ने भने होइन? बोक्ने कि? यो बाटै यस्तो छ। ठाडै उकालो माथि छ। यसरी भिडियोमा अझ सिधा सिधा देखिरह होला। कालो छ। ङाल्चो दोइन नाना दिम दलाल्चो। थे आइमम थे लाना दोइ त भए तिसको ल बरन बजी। यो उकालो चाहिँ अलिकति खन्नु पर्ने रहेछ। तेर्सो तेर्सो बनाउनु पाए हुन्थ्यो। माथिको मान्छेहरू सबै छोडेर तल आइलाने जग्गामा गएर हिरो भएर बसेको छ, हिरो नि। माथिको चाहिँ नम्बरी जग्गाहरू चाहिँ यत्तिकै छोडेर हिँडेको माथि, अहिले देखाउँछु म। अनि त्यहाँ कतिखेर सरकारले उठाउने हो कि के गर्ने हो थाहा छैन। फोकडमा यस्तो राम्रो ठाउँ छोडेर अलिकति भारी बोकेर लिएर आउँदा के हुन्छ त, होइन? त्यति पनि ल्याउनु नसक्ने। तल गयो, बस्यो, अल्छी भयो, बस्यो, मान्छेको कुरा काट्यो, यता गयो कुरा काट्यो, उता गयो कुरा काट्यो। कुनै चाहिँ राम्रै छ, धेरै जस्तो कुरै काटिन्छ। कुरा काटेर अघाउँछ जस्तो छ, काम पनि छैन। अनि डाहा गर्ने, त्यो गर्ने, त्यस्तो किन हुनु? एउटा जिन्दगीमा सबैजना रमाएर मिलेर एकजुट भएर माथि सबै गरे भए त अहिलेसम्म त यता पिच हुन्थ्यो होला नि, रोड आउँथ्यो होला। तल राम्रो ठाउँमा पायो भने त्यस्तो डढ्ने ठाउँमा घाममा तल बस्यो छैन, माथि चाहिँ जङ्गल बनायो यहीँ राम्रो चाहिँ। यस्तै हो जिन्दगी, अहिले संसारै उल्टो छ। ठिक छ नि, मलाई त ठिक छ, तपाईँहरूलाई कस्तो छ गाइज? एक बोरा चामल ट्याक्क बोक्यो हिँड्यो ल्याङ ल्याङ बाल छैन। आँपटार भन्ने चाहिँ यही हो, आँपको बोट आयो। त्यो चाहिँ गोदार खोला, यही हो गोदार खोला हो तल आँपटार गोदार खोला एउटै। हेर्नु त मैले अघि भनेको यहाँ बारी यत्तिकै बाँझो, घर त्यत्तिकै खाँचो। अनि यता पनि पुरा यहाँ छाप्रो चाहिँ अस्ति आगो लगाएर डढेछ। आँपहरू बवाल फल्छ यहाँको। अनि आँप खाने चाहिँ सबै आउँछ, लगेर जान्छ तल। अनि छैन, बाँदर पनि त्यत्तिकै आउँछ, मान्छे पनि त्यत्तिकै आउँछ। मेन चाहिँ यहाँको खान आउँछ मान्छेहरू आँप खानलाई। यहाँसम्म आँप खान चाहिँ दुःख लाग्दैन उनीहरूलाई, बस्नु दुःख लाग्छ। अब यो तेर्सो गएर ऊ त्यहाँ पर चाहिँ कन्टिन्यू धारा आउँछ, जहिले आइरहन्छ धारा चाहिँ सधैँ। एउटा धारा चाहिँ यहाँबाट आइरहेछ थोपा थोपा भएर, अर्को धारा चाहिँ त्यो सधैँ आउने यहाँ छ है। बाटो चाहिँ अब चाहिँ यस्तो यस्तो हो। यो घाँसहरू पनि दामी खाँदैछु गाईहरूले, गाई भैँसीहरूले घाँस जङ्गल त टन्नै छ नि, पाल्यो भने त अलिकति मान्छे चाहिँ सक्ने मान्छेहरू बस्नुपर्छ कि यता। बुढाबुढी बुढापाकाहरू चाहिँ अलिकति जति सक्दो अलिअलि गर्दै होइन, अलि सक्नेहरू चाहिँ ट्याक्क त्यस्तै गरेर बस्नुपर्छ नि त, हो कि होइन? पानी पानी यहाँ धारा, यो हो धारा, जहिले आउने धारा यो, कहिले सुक्दैन बर्खा होस् होइन। तर आउँछ यहाँबाट, यहाँ माथि माथिबाट। मेमे त्यो लासी भयो। ए बाजे चाहिँ साग टिपिरहनु भएको रहेछ, मैले नदेखेको। धन्नै लङ अरे। ल यो चाहिँ अब मैले डाइरेक्ट घर पुऱ्याइदिन्छु अब, non stop, don't mind guys. अहिलेलाई एकछिन होल्ड गरौँ है त तपाईँहरू चाहिँ, म चाहिँ जाँदैछु। ओहो हिँड्नु पऱ्यो नि त सेकेसी होइन, पसिना चाहिँ बबाल आइसक्यो। घर आइपुग्नु लाग्यो, यहाँ पानी ल्याएर भर्ने ठाउँ चाहिँ आइपुग्यो, पानी ट्याङ्की। यहाँ चाहिँ पानी भर्छ। यहाँ भरेको पानी चाहिँ यता जान्थ्यो, भरेको छैन क्या। बारीहरू यो तलको ए धन्नै लडेको यार, चिप्लिरहेको यति। हेट। अलि ध्यान गरेर हिँड्नुपर्ने हुन्छ यहाँ बार्न भइसकेछ बाजाले। यहाँ चाहिँ हाम्रो गाईहरू छ, बाछा गाई माउ। यहाँ लकी लकी नखा तिमी नजुदाउ यसरी। टिटिटिङ डिस। बाख्रा चाहिँ यहाँ, घर यहाँ, म यहाँ। मम तिगला छेउ। ए, मम चाहिँ यता। ङा बाबा। आमाम ताइजिम न गुरिसम। हो। माथिबाट झरेको आँप। कुखुरा त खोलिसक्यो। क्यामेरा तल राख्नु पर्यो नि। कसरी राख्ने होला? राख्यो, राख्यो। बबाल भारी। यति ल्याउँदा नै घाँटी दुख्यो। पसिना यस्ता आयो क्या, आमामा। लास्टै गर्मी भयो। यो चाहिँ के राख्नु? के पार्नु भएछ? छ्याङ राखेको जस्तो छ। आइपुग्यो फाइनली। भारी पनि राखिसक्यो। ओहो। मम्मीहरू आउँदै हुनुहुन्छ खै त। भारी लिएर आएको मान्छे चाहिँ आएर बसेर पनि यहाँ आएर पनि बसिसक्यो। एकछिन यहाँ बस्नु पर्यो। बबाल गर्मी छ। बिहान बिहान भारी बोक्दा गर्मी हुँदो रहेछ। घर यो हो मामाहरूको। मम्मी मामाहरू यहीँ बस्नुहुन्छ। अनि यताको ससुराबाको हो। यसलाई चाहिँ अलिक बनाएर टक्क अलिकति यहाँभित्रको ताल खस्या छ अरे, टेँडो भएको रहेछ। सोचाएर यहाँ बस्नुपर्छ भनेको मम्मीहरूले। बस्नुहुन्छ अब यहाँ। अब गाई बाख्राहरू छ नि त, त्यही भएर। ठाउँहरू यस्तै हो, दामी छ। माथि पनि बारी छ, यहाँ घर, त्यहाँ छेउमै पानी छ, धारा, उता कुवा छ, उतापट्टि तल बारीहरू, मकैहरू रोप्नु भएको छ। ल है त, आइपुग्यो। म चाहिँ एकछिन कुर्नु पऱ्यो मम्मीहरूलाई है त। आउँदै हुनुहुन्छ ल यताबाट। मम्मी, ए आम्ने, मम्मी र आम्ने, दादा, दादा यो। छे थाहा जिन्जी कि आधा आनेजी?
आधा छे मुला, बाही छे गरे।
मुला? ए।
बाही छे देन न गरे। तोसिमान दिन न हुने त।
ए।
तर छे थान्दा कसो छ मुला।
बाहिर थान्दा हो?
कन्धर रेसीमा मेमदा रो थे कोर कोर ङिदे बाबिन तहरमा।
मेमे मुरे डाब माजी मुला क्या?
तिग डाब?
है। त्यो दारा फेरि क्याङ।
ए, देगन मै तला।
है, एन तला। खोजामा आबा नि, तिग आबा दे। ओ, आइपुगे जस्तो छ। बारी ठुलो ठुलो ल्याएर आउनु भएको मान्छेहरू आयो। साग पो टिपेर आएको? छ रे घाँस त।
छे थु थु था तिले बाहिर न बढी आज बा।
के को साग हो त्यो? गोरु?
न्युरो।
निहुरेर त बसिरहेको माम पनि निहुरेर।
यसरी पनि निहुरेर बसेको हुन्छ त नि, यसरी बसेर पनि निहुरेको हुन्छ त नि। खासै भन्दैन त त्यही हुन्छ त।
मम्मीको चाहिँ हातमा दुखेर ब्यान्डेजहरू यताउता दबाई मात्रै 2000 बढी गयो भन्दै थियो।
बहिन चरी। दाङमा दोङमा लबर तब
कहाँ?
रेबेल त जी।
दलामा रे बाउ।
खालि आक्ताङ राउछ।
रेशम मारे त तनन तुन ल त्यसेर राङ या त ह्याच्यो।
सेराब्राङ ब्लुदो जिन्जी।
कहाँ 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 टन टन हिँडेको त्यहाँ आएर।
अन्डा रोल चाहिँ।
हाय रोल बा आमा आमा नि।
चम ब्राब ग्लार गेल रोलङ लङ लब्रा चोङरी दा चोङ ग्याला जी मुजम चोङरी ग्यान रोल जान जी चोङ नङ रिङ या तर म अवस्था होला।
हाँस्दै हिँड्छ होला जहाँ पनि फुलहरू यहाँ पनि। ल, घर आइपुग्यो फाइनली। अब चाहिँ हामी फेरि भेटौँला गाइस सबैजना। यो भन्दै फेरि अर्को भिडियोमा भेटौँला। म पनि हेरिरहनु भएको छ, तपाईँहरूले हेर्नु भएको छ कि छैन भिडियो, लाइक कमेन्ट हान्नु होला। यहाँ चाहिँ हाम्रो गोदार खोलाको मम हो। उहाँ चाहिँ चिटिक्क हुन्छ, हाँस्दाखेरि पनि राम्रो देख्नुहुन्छ।
अनि हाँस्दाखेरि राम्रो देखिन्छ।
ल, यो भन्दै सबै छिप्पा। ल खेती। ल, बाई बाई गाइज सबैलाई, फेरि भेटौँला है त। लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भन्दै जय नेपाल।
भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा ज्यान धन आशावान, निराश छन् फुलका थुङ्गा।